Hello everyone, welcome back to my channel. It's me Raju Bhusal, your physics teacher. म चाहिँ अझ तपाईहरुसँग यो अर्को न्युमेरिकल लिएर आएको छु है। यो चाहिँ हामीले क्लास 11 फिजिक्सको न्युमेरिकलहरू डिस्कस गर्न सुरु गरेका थियौँ र हामीले हिजो चाहिँ डाइमेन्सनको एउटा न्युमेरिकल चाहिँ गरेको थियौँ। कुनै पनि एउटा फिजिकल इक्वेसन दिएको छ भने त्यो इक्वेसन करेक्ट छ कि छैन भनेर हेर्नको लागि principle of homogeneity of dimension use गरेर कसरी फिजिकल रिलेसन करेक्ट हो कसरी होइन भन्ने कुराहरू हिजो डिस्कस गरेका थियौँ। र आज चाहिँ त्यही डाइमेन्सनल फर्मुलालाई युज गरेर कुनै पनि फिजिकल रिलेसन कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा यहाँ डिस्कस गर्न गइरहेका छौँ है। हामीलाई हेर्नुहोस् त क्वेसनमा के भनेको छ, derive the relationship between time period of pendulum with length and acceleration due to gravity भनेको छ। सिम्पल पेन्डुलमको टाइम पिरियडको लेन्थ र एसिलरेसन ड्यु टु ग्राभिटीसँग कस्तो रिलेसन छ त्यो पत्ता लगाउनुहोस् भनेर भनेको छ है त। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा नि टाइम पिरियडलाई टी मानौँ, एसिलरेसन ड्यु टु ग्राभिटीलाई ए मानौँ अनि लेन्थलाई यल मानौँ। त्यसपछि चाहिँ हामीलाई अब यो क्वेसनबाट रिलेसन पत्ता लगाउनु छ भने के गर्नु पर्यो भन्दा फर्स्टमा चाहिँ त्यो लेखौँ है त, पहिला ल्याङ्ग्वेजमा अलिकति कुराहरू लेखौँ। Let L, T and A be the length, time period, and acceleration due to gravity. ल फर्स्टमा चाहिँ हामीले यल भनेको लेन्थ, टी भनेको टाइम अनि स्मल ए भनेको एसिलरेसन ड्यु टु ग्राभिटी हो भनेर मानौँ है त। अब हामीले चाहिँ यिनीहरूको रिलेसन निकाल्नु पर्ने छ। फर्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दा यो रिलेटेड कुराहरू हो भनेर मान्छौँ है त। लेन्थ चाहिँ टाइम पिरियड र ए सरी टाइम पिरियड चाहिँ लेन्थ र एसिलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गर्छ भनेको छ। सो अब यहाँ के गरौँ भन्दा टी प्रोपोर्सनल टु यलको पावर ए हुने गरी डिपेन्ड गर्ला भनेर मानौँ, यसलाई इक्वेसन फर्स्ट मानौँ है। अनि टी प्रोपोर्सनल टु ए को पावर बी भनेर मानौँ। एसिलरेसन ड्यु टु ग्राभिटीलाई ए भन्दा पनि अझ जी लेखिन्छ है। यो ए भनेको सिम्पली एसिलरेसन हो, त्यही भएर यसलाई मैले ए नलेखेर जी लेखेँ है त। एसिलरेसन ड्यु टु ग्राभिटीलाई चाहिँ क्यापिटल ए स्मल जी लेखौँ, ए भन्दा नि यसलाई जी लेखिन्छ, सो यसलाई जी लेखौँ है त। जी बी भयो ल। यसलाई इक्वेसन टू मानिदिउँ ल। अब हामीले यो दुईटा इक्वेसनलाई कम्बाइन गरौँ है त। Combining equations 1 and 2, we get, यो दुईटालाई कम्बाइन गर्यो भने के लेख्न पाइन्छ त, टी प्रोपोर्सनल टु यलको पावर ए जी को पावर बी लेख्न सकिन्छ है। अब यहाँ हाम्रो यल भनेको के हो त, लेन्थ हो, अनि जी भनेको चाहिँ एसिलरेसन ड्यु टु ग्राभिटी है। यसलाई चाहिँ इक्वेसन थर्ड मानिदिउँ। अब सबै यो टी भनेको टाइम हो, यल भनेको लेन्थ हो, अनि स्मल जी भनेको एसिलरेसन ड्यु टु ग्राभिटी हो। सबैको डाइमेन्सनको फर्ममा लेखौँ है त। Writing equation 3 in dimensional form.
We have यता अब यसलाई डाइमेन्सनल फर्ममा लेख्दा चाहिँ हामीले के पाइन्छ भन्दाखेरि टी को लागि के लेख्नु पर्यो त? अब यसको लागि मास हुँदैन, यम जिरो भयो, अनि लेन्थ पनि हुँदैन, यल जिरो भयो, अनि टीलाई टी नै लेखिदिउँ है त। Is equal to यल भनेको लेन्थ हो, यसको लागि नि मास जिरो भयो, लेन्थ हुने भयो होइन, यल अनि टी भनेको चाहिँ जिरो हुने भयो, यसको पावर ए लेख्नु पर्यो इन्टु अब जी भनेको चाहिँ acceleration due to gravity, acceleration due to ग्राभिटीको unit के हो? मिटर पर सेकेन्ड स्क्वायर, भनेपछि मिटर भनेको लेन्थ हो अनि पर सेकेन्ड स्क्वायर भनेको टीको पावर माइनस टू है त। मास चाहिँ यसमा पनि जिरो हुन्छ, M zero L T minus two हुन्छ अनि यसको फेरि होल पावर बी छ। यसलाई लेख्दाखेरि अझै लेख्दाखेरि के गर्नु पर्यो भन्दा यो फर्स्टको लागि चाहिँ M zero L A T zero लेख्न पाइयो होइन, अनि यसलाई जिरो छ यमको पावर, अनि अर्कोमा पनि यम जिरो इन्टु बी भनेको जिरै हुन्छ भनेपछि यम चाहिँ जताबाट पनि जिरै भयो है। अनि यल फेरि यसमा ए भयो प्लस यताको अर्कोमा चाहिँ बी छ अनि यल ए इन्टु यल बी गरेको यल ए प्लस बी हुन्छ, अनि टी जिरो छ फर्स्टकोमा, सेकेन्डकोमा चाहिँ माइनस टू बी छ, so T minus two B भयो है त। यसरी चाहिँ हामीले डाइमेन्सनल फर्ममा देखियो। अब के गर्नु पर्यो भन्दा नि यहाँ यो टी छ नि, टी मात्र भनेको यो के हो त? टीको पावर वान भन्नु बुझ्नुपर्छ है। टी मात्र भन्नु र टीको पावर वान भन्नु एउटै कुरो हो। सो अब यहाँ हामीले करेस्पोन्डिङ पावर्सहरूलाई कम्पेयर गरौँ है त। Equating corresponding powers, equating corresponding powers we get. अब यो करेक्ट पावरहरूलाई इक्वेट गर्दाखेरि हामीले के पाउँछौँ त? हामीले यहाँबाट ए र बीको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ कि, अनि यो ए र बीको भ्यालु फाइन्ड आउट गरेर फेरि के गर्नुपर्छ भन्दा नि यो जुन इक्वेसन हाम्रो यहाँ थ्री छ नि, यो थ्रीमा चाहिँ ए र बीको भ्यालु हाल्यो भने हामीले रिलेसन पाउँछौँ। त्यही भएर फर्स्टमा हाम्रो काम भनेको यो दुइटैतिरको लागि करेस्पोन्डिङ पावर्सहरूलाई कम्पेयर गरेर ए र बीको भ्यालु फाइन्ड आउट गर्ने हो है त। ल अब कम्पेयर गर्दाखेरि हेर्नु है, यसमा एलएचएसमा यमको पावर जिरो, यमको पावर जिरो, यमको पावरलाई कम्पेयर गर्नु परेन। अब यलकोलाई कम्पेयर गरौँ। यलको पावरमा चाहिँ एलएचएसमा जिरो छ, आरएचएसमा के छ त? ए प्लस बी छ है त। यहाँबाट A plus B equal to zero पनि भन्न पाइयो। यहाँबाट चाहिँ A plus B equals to zero, यहाँबाट चाहिँ सिधै भ्यालु आउने भएन। अनि अब अर्को टीको पावर कम्पेयर गर्दा चाहिँ के हुन्छ त? One equal to minus two B हुन्छ। भनेको यहाँबाट चाहिँ के आउने भयो त? B equal to minus one upon two आउने भयो। यो बीको भ्यालु आयो। अब फेरि यहाँ A plus B equal to zero छ भनेपछि यहाँबाट अब्टेन भएको बीको भ्यालुलाई यतातिर लगेर हालिदिउँ है त। Using this value of B we get A is equal to minus B, किन भन्दा जिरो प्लस बी उता जाँदा माइनस बी भयो, यो भनेको चाहिँ वान अपन टू आयो है त। ए को भ्यालु देयरफोर हामीले निकाल्ने चाहिँ ए र बीको value A equal to one by two and B equal to minus one upon two. ल ए को भ्यालु पनि आयो, बीको भ्यालु पनि आयो। अब यही दुइटालाई लगाएर हामीले इक्वेसन वानमा युज गरौँ है त। यसरी थ्रीमा using these values of A and B in equation 3 we get T proportional to L को power 1 by 2 into G को power minus 1 by 2।
Or T proportional to root L by G लेख्न पाइयो। किन भन्दा यो पावर वान बाई टू भनेको त स्क्वायर रुट हो, होइन? तर हामीले नि अब यहाँ रिलेसन यो टाइम पिरियड निकाल्दाखेरि चाहिँ अब सिम्पली रिलेसन फाइन्ड आउट गर भन्यो भने यति लेख्न पाइयो, नत्र यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्न सकिन्छ है त। Or T is equal to K root under L by G है त। T equal to K root under L by G लेख्न सकिन्छ, where K is a constant, K चाहिँ कन्सट्यान्ट है त। अब कहिलेकाहीँ चाहिँ हामीलाई proof that time period of pendulum T equal to 2 pi root under L by G भन्छ क्या। यो भन्यो भने चाहिँ के को ठाउँमा के एउटा कन्सट्यान्ट हो जसको भ्यालु टु पाई हो भनेर भन्न सकिन्छ है। नत्र सिम्पली रिलेसन निकाल्नुहोस् भनेर भन्यो भने चाहिँ यतिसम्म गर्दा पनि भइहाल्छ है त। क्वेसनमा केही स्पेसिफाई यही निकाल भनेर भनेको छैन भने यति गर्दा पनि हुन्छ, नत्र कहिलेकाहीँ चाहिँ क्वेसनमा T equal to 2 pi L by G proof गर्नुहोस् भन्यो भने चाहिँ we find K equal to 2 pi भनेर भन्न सकिन्छ है। Therefore T is equal to 2 pi root under L by G भनेर यसरी चाहिँ प्रुफ गर्न सकिन्छ। यही प्रुफ गर भनेर भन्यो भने चाहिँ के को ठाउँमा टु पाई राख्नु पर्यो, नत्र चाहिँ यहाँसम्म मात्र गर्दा पनि पुगिहाल्छ है त। यसरी चाहिँ हामीले यो डाइमेन्सनलाई युज गरेर कुनै पनि फिजिकल क्वान्टिटिजहरूको बिचमा कस्तो रिलेसन छ अथवा एउटा फर्मुला प्रुफ गर्नु पर्यो भने यसरी चाहिँ प्रुफ गर्न सकिन्छ है त। ल, आजको लागि चाहिँ यो न्युमेरिकल गरौँ। होप तपाईँहरू सबैजनाले यो बुझ्नुभयो होला। केही कुराहरू बुझ्नु भएन, अझै केही कन्फ्युजन जस्तो लाग्यो भने चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। अवश्य पनि मैले तपाईँहरूको कमेन्टलाई रेस्पोन्ड गर्नेछु। यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहेँ। Thank you everyone, have a nice time, bye.